को नाटक केही वर्षको लागि मात्रै हो। तामस्ता त्यसलाई ब्याट्री चाहिएछ, यसलाई अन्न पानी चाहिएछ, फरक त्यति छ। नारायण हो कि होइन भन्नुहोस् त? नाटक होइन। आज हामी कलाकार बनेका छौँ। हेर्नुहोस्, हामी पण्डित बनेर कला देखाउँदैछौँ भने तपाईँ श्रोता बनेर कला देखाउँदै हुन्छ। कोही राजा बनेका छन्, कोही काजी बनेका छन्, कोही मन्त्री बनेका छन्, कोही प्रधानमन्त्री बनेका छन्। अवस्था यी सबै कलाकारहरू कहाँबाट आए, कहाँ जाने हुन् पत्तै छैन। हे आमा, हे भाउजू भतिजा, संसारमा कति आए राजा काजी आफ्नो गतिले यात्रा गरे, पुरा गरे, गरेनन्। कतिपय बुढापाकाहरू बुढी आमाहरू के भन्थे, यो सबै मेरै हो, मैले पाउनुपर्छ भनेर मेरा बाबा ओल्ला घरेको पल्ला हरेको बारीको सिवाना सानी वा कतिपय गइसके। नारायण हरि हेर्नुहोस्, मेरो कति न होला कति न कमाउला भनेर दङ्ग परेर बस्दा बस्दै जानुपर्छ एक दिन भने आमा, जति रोए पनि जाने काल गतिलाई कसैले रोक्न सक्दैन। अब भयो रुनु पर्दैन, नरुनुहोस् भनेर हिरण्यकश्यपले कति सम्झाए पनि आमा तब भतिजाहरूको चित्त बुझाइन्, रोइरहे रोइरहे। तब हिरण्यकश्यपले एउटा दृष्टान्त दिन्छ, सुन्नुहोस्। एक पटकको कुरो हो, एकजना तब राजा हुनुहुन्थ्यो। ती राजाले आफ्ना शत्रुसँग युद्ध गर्दा गर्दै अकस्मात युद्धभूमिमा प्राणान्त भए। ती राजा मरेपछि तब उनकी पत्नी विलाप रोइरहेकी थिइन्। महारानी रोएका ठाउँमा यताबाट यमराज स्वयं कालको यमराज स्वयंले 5 वर्षको बालकको रूप लिएर त्यहाँ आइपुग्नु भयो नि। नजिकै आएर भन्नुभयो, आमा किन रोएकी? बाबु मेरा पति मरे बा, त्यस कालले रोएको हुँ। आमा के भयो त? हेर्नु तपाईँ त्यति ठुली मान्छेका पति मरे, हेर्नु म भर्खर 5 वर्ष भएँ, मेरा बाबा कहिले गए आमा कहिले गए पत्तो छैन, बाबा आमा कहिले गए पत्ता नहुँदा त म बाँचिराखेको छु भने कसैका पति पत्नी अगाडि पछाडि हुँदा के फरक पर्यो त? कसैले पनि एकै दिन जाने भनेर कागज गरेर आएको पनि होइन, लाइसेन्स लिया पनि छैन, छ त छैन। हेर्नु अघि पछि हुनु प्रकृतिको नियम हो। रुनु पर्दैन आमा, नरुनु, जति रोए पनि आखिरी शरीर सुकाए पनि जानेवालाले नरो भन्न आउँदैनन् भने किन रुनु पर्यो? फेरि आइहाले भने पनि आपत पर्नेछ, पर्दैन। मर्या मान्छेका छेउमा बसेर हा पति हा पिता हा पुत्र भनेर रोएर बसेका बेलामा मरेका मान्छे जुरुक्क उठ्यो भने मलामीको भागा भाग हुनेछ, हुँदैन, सबै भागिहाल्छन्। नारायण उहाँ चितामा लर तब डराउनु ठिक्क परे बेला ए मलाई किन डराउनु आँट्यो भनेर उठ्यो भने भागा भाग हुँदैन। नारायण हेर्नुहोस्, यस कारणले उठ्दै उठ्दैनन्, उठे भने पनि आपत पर्ने कुरालाई व्यर्थै पनि शोक गर्नु हुँदैन, नरुनुहोस्। त्यो एउटा जङ्गलका बिचमा सुन्नुहोस्, एउटा जङ्गलका बिचमा तब परेवा र परेवी बस्दा रहेछन्। भन्छन् नि सबैभन्दा मिलेको जोडीको नाम के हो? परेवाको जोडी रे के भन्छन् नि। कसैका पति पत्नी मिलेको छ भने फलानाका परेवाका जोडी जस्ता छन्। बस ती परेवा र परेवीका बिचमा दुईटा बच्चा पनि जन्मेछन्। दुईवटा बच्चा जन्मेका कारण तब ती परेवा परेवी टाढा टाढा गएर आरा लिएर आउँदा रहेछन्, आफ्ना बच्चालाई खुवाउँथे। एक दिनको कुरो हो, वर्षाकाल रहेछ। दिनभरि आरा खोजेर गुँडमा आउँदा गुँडका मुनिबाट एउटा सिकारी आएर बास बसेर रहेछ। परेवा परेवीले देखे बिचरा सिकारी गुँडका मुनि बसिया छ तल रुखका फेदमा। भरे राति झमझम पानी पर्यो, पानी पर्यो, जाडो महिना चिसोले नेथ्रुकै भिजेको त्यो सिकारी थर थर काम्न लाग्यो। त्यो देखेर परेवा परेवी माथि गुँडमा बसेर सल्लाह गर्नलाई कठैभरि के गर्ने, हामी गृहस्थी भए पनि आखिरी घर आएका पाहुनालाई एउटा झुम्रो कपडा दिन पनि सकिएन, थर थरी काम्या छन्, के गर्ने भनेर परेवा परेवीले कुरा गर्दा गर्दै अकस्मात पानी रहेछ। पानी रहेपछि परेवा र परेवी टाढा टाढा गएर साना साना झिझा दाउरा लिएर आए सुकेका, एकापट्टि बलेको सानो अगुल्टो ल्याएर त्यहीँ खसालिदिए। अब रात्रिका बिचमा सुकेका झिझा र बलेको अगुल्टो भएपछि सिकारीले पनि आगो जोर जार गर्यो, दरन्न आगो बाल्यो। जाडोमा तात्न त तात्यो, तर के गर्ने, हिजोदेखि केही खाना भएको छैन। आफ्ना घर नजिकै आएर बसेका पाहुनालाई केही खाना दिन नपाउँदा हाम्रो गृहस्थीको के काम लाग्यो र, केही दिन पाइएन। हे पत्नी के गर्ने भएर परेवाले बिन्ती गरेपछि परेवीले भन्छन्, पतिदेव एउटै उपाय छ, हामी दुईजना मध्ये एकजनाले बच्चा पालौँ, एकजना गएर बलेको आगामा फन हाल्थ्यौँ, डढाएर पोलेर खाने छन्। त्यसो भए कता कता भो हे पत्नी, तिमीले बच्चा पालन पोषण गर, म गएर आगामा फन हालिदिन्छु परेवाले भने। परेवीले भन्छन्, प्रभु तपाईँ बिना म बाँच्नै सक्दिनँ, बरु म गएर आगामा फरालिदिन्छु, हजुरले बच्चा पाल्नुहोला। परेवाले परेवीलाई अति माया गर्थे, परेवीले परेवालाई पनि अति माया गर्ने हुनाले मभन्दा पहिला पति जाने हो कि भन्ने पत्नीको मनमा भयो, पत्नी गइहाल्छन् कि भन्ने पति परेवाका मनमा भयो र दुवै गुटमुट्ने एकैचोटि बलेको आगोमा हरिओम तत्सत।
जब परेवा र परेली दुवै डढेर मरे, जब दुवै डढेपछि परे तब सिकारीले त खाजा खाने कुरो खायो, तर बिचरा गुणमा भएका बच्चा पनि बाबुआमा दुवै मरेपछि गुणबाट उड्न नसक्ने बच्चाहरू खान नपाएर गुणमै प्रान्त भएछन्। सुन्नुभयो, बाबुआमाको अति माया हुनाले बच्चाको पनि क्षति भएछ। दुईजना मध्ये एकजना मरेपछि एकजनाले बच्चा पालन पोषण गरे भए ती बच्चा त बाँच्ने थिए। हेर्नुहोस्, अरू एकले अर्कालाई अति माया गर्नु कसैलाई पनि हुँदैन, ठिक्क माया गर्नुपर्छ। हेर्नुहोस्, धेरै माया भएपछि त्यसमा पनि बिछोडको पीडा बढी हुन्छ नि, होइन र? ठिक्क माया गर्ने, हेला पनि नगर्ने, गाली पनि नगर्ने, निन्दा पनि नगर्ने, बाँचुन्जेलसम्म आनन्दपूर्वक सुख भोग गर्ने, हिँड्ने डुल्ने घुम्ने, यदि अगाडि कोही गइहालेछन् भने उनका लागि रोएर पटक्कै नमर्ने, त्यसलाई भन्छ ठिक्क माया। हेर्नुहोस्, अति गर्नु हुँदैन, ठिक्क भएको भए ती बच्चा त मर्दैन थिए नि। सुन्नुभयो, हेर्नु, संसारमा अघि पछि जानु प्रकृतिको नियम हो। आमा नरुनुहोस्, हामीले जति रोए पनि हाम्रा दाजुलाई कालले छोड्दैन भने किन रुनु पर्यो र? हिरण्यकश्यपले आफ्ना दाजु हिरण्याक्ष मार्नेवाला शत्रु नारायणलाई मार्नलाई सङ्कल्प गरे। तब सबैको अगाडि उनले प्रतिज्ञा गरे, हाम्रा दाजु मार्नेवाला नारायण म नमारी छाड्दिनँ। के गरी मार्छौ त बाबु? आमाले सोध्नुभयो। आमा तपस्या गर्छु, कर्म गरेपछि पक्कै पनि सकिन्छ भनेर हिरण्यकश्यपले सङ्कल्प गरेर अहिले भगवान नारायण मार्नका लागि तपस्या गर्न हिमालयमा गए। अवस्था उनले तपस्या कसरी गरे? 1000 वर्षसम्म हातमाथि लगेर तपस्या गरे, 1000 वर्षसम्म माथि रुखमा झुन्डिएर तपस्या गरे, 1000 वर्ष आगो बालेर अग्नि तापेर, 1000 वर्ष पानीमा डुबेर तपस्या गर्दा पनि भगवान ब्रह्माजी सन्तुष्ट नभएपछि हिमालयमा बसेर आसन जमाए। उनको आसन जमाएर बसेको आसनमा बस्दा बस्दै शरीरभरि झ्याउ बुटा उम्रिए, सारा झ्याउले ढाकियो। तब हिमालयमा तब हिउँले पुरिएर बस्दा पनि उनले एउटै मन्त्र जपिरह्यो, ओम ब्रह्मणे नमः। ब्रह्माजीलाई बाध्यता भयो, ब्रह्माजी खुसी हुनुभयो, वरदान दिन जानुभयो। हिमालयमा ब्रह्मणे नमः भन्ने आवाज गुन्जिएको छ, हिरण्यकश्यप कहीँ देखिन्न, मतलब झ्याउ बुटाले छोपिएको छ। खोजी गर्दै जाँदा हिमालयका बिचमा हिरण्यकश्यपका दुईटा झलल्ल आँखा बलेर रहेछ। त्यो देखेर ब्रह्माजीले शिरबाट जल खन्याइदिनु भयो। ब्रह्माजीको कमण्डलको जल खन्याउने बित्तिकै सबै झ्याउ बुटाहरू सबै पखालिए। अनि हृष्टपुष्ट भएर जुरुक्क उठे। भगवान ब्रह्माजीको शरणागति भई स्तुति गरे, प्रभु जय हो, मेरा बाबु के भन्न तपस्या गरेका प्रभु, मलाई अरू केही पनि इच्छा छैन, सम्भव हुन्छ र खुसी हुनुहुन्छ भने मैले मर्न कहिल्यै नपरोस्। सुन्नुभयो, कथाले के भन्यो? जसले कि 10,000 वर्ष तपस्या गरेका छन् उसलाई त मर्न डर लाग्छ भने जब 100 वर्ष पनि नमार्नेलाई डर किन नलागोस्। नारायण, हामीलाई मर्न डर लाग्यो त्यसै हो, झट्टै जान पर्यो, यस्तो रमाइलो कहाँ छोड्नु नारायण। होइन, हिरण्यकश्यपले 10,000 वर्ष बाँच्यो, तपस्या मात्रै गर्यो भने तब पनि भन्छ कि भगवान मर्न कहिले नपरोस्। बाबु त्यो चाहिँ मिल्दैन, जन्मेपछि एक दिन नमरी सुखै छैन, मैले त एक दिन मर्नुपर्छ भने तिमीले नमर्ने वरदान दिनु मिल्दैन। किन भनौला भने मसँग जति शक्ति छ त्योभन्दा बलवान र शक्तिशाली बनाउन मैले सक्दिनँ। जस्तै नि जो विद्यालयमा पढाउने गुरुहरू छन्, गुरु आफू जति पढेका छन् त्यति मात्र विद्यार्थीलाई ज्ञान दिन सक्ने हो, होइन? गुरु आफैले बल्ल बल्ल चोरेर एसएलसी पास गरेका छन् भने त्यस्ता गुरुले पढाएका विद्यार्थीले कहाँको 90% ल्याउने हो। नारायण हेर्नु, आफ्नो क्षमता कति छ त्यति दिन सकिन्छ। जस्ता मसँग जति ज्ञान छ, मैले जति पढेको छु तपाईँलाई त्यति मात्र दिन सक्छु, मेरो क्षमताभन्दा बढी सम्भव छैन। त्यसकारण हे बाबु हिरण्यकश्यप, मैले त एक दिन मर्नुपर्छ भने तिमीलाई नमर्ने वरदान मैले दिन सक्दिनँ, अरू नै वरदान माग भनेर ब्रह्माजीले बिन्ती गरेपछि हिरण्यकश्यप भन्छ, भगवान मर्नै पर्छ भने दिनमा मर्न नपरोस्, रातमा मर्न नपरोस्, बाहिर मर्न नपरोस्, भित्र मर्न पनि नपरोस्, पृथ्वीमा मर्न नपरोस्, आकाशमा मर्न नपरोस्, मान्छेबाट मर्न नपरोस्, पशुबाट पनि मर्न नपरोस्, त्यति मात्र हो र धातुबाट बनेको हतियार लाएर पनि मैले मर्न नपरोस्, बुढो भएर कालगतिले पनि मर्न नपरोस्। त्यति भनेपछि ब्रह्माजीले तथास्तु भन्नुभयो, बाबु त्यस्तै हुनेछ। लौ त भन्यो। ब्रह्माजीको वरदान पाएपछि हिरण्यकश्यप पनि फुरुक्क पर्यो गयो पातालमा गएर सारा दैत्य सेनालाई जम्मा गएर भन्छ, हे बाबु मैले वरदान पाएको छु, मेरो पछि लाग्यो भने स्वर्ग जान पाइन्छ, मिठो खान पाइन्छ। नारायण, मिठो खान पाइन्छ भनेपछि कसलाई लोभ लाग्दैन? त झिङ्गो त मरिमेट्छ भने मान्छेका जातै पाएको मिठो मेरो बाबा कुदाकुद भएछ। गएर सत्तामा बसेर भत्ता खान पाइन्छ भन्दा 2-4 महिनाका लागि त कुदाकुद गरेका छन् भने त्यो सधैँभरि स्वर्गको मिठो खान पाइन्छ भनेपछि दैत्यको जात पछि लगाइहाले। सारा दैत्य सेनालाई लिएर अहिले हिरण्यकश्यप स्वर्ग गयो, हमला गर्यो, इन्द्र राजालाई जितेर ऊ इन्द्रासनमा बस्यो, चित्त बुझेन। अनि अग्निदेवतालाई जितेर भान्से बनायो, यमराजलाई जितेर ढोकापाले बनायो, त्यसै गरी निरीति विश्वकर्मालाई जितेर घर आँगन भत्केको बिग्रेको बनाउन लगायो, वरुण राजालाई जितेर पानी बोक्ने काम लगायो, वायुलाई जितेर कुचो लाउने काम लगायो। मान्नुहोस् कि सारा दिक्पाल नियन्त्रणमा राखेर अहिले हिरण्यकश्यप त्रिलोक चौधै भुवनको राजा बनिएछ। तै संसारको विजय प्राप्ति गरेर हिरण्यकश्यप पृथ्वी तलमा बडेमानको दरबार बनाएर आनन्दपूर्वक बस्थ्यो भने उसैका छोरा जसको नाम थियो प्रह्लाद। प्रह्लाद 11 वर्षका भएपछि तब हिरण्यकश्यपले प्रह्लादलाई पढाउन विद्यालयमा पठायो अवस्था। तर प्रह्लाद भई अति ज्ञानी थिए। कारण हिरण्यकश्यपका छोरा प्रह्लाद ज्ञानी भएको कारण के छ भने आदरणीय श्रोतृवृन्दहरू, प्रह्लादको पिताजी हिरण्यकश्यप र माता कयाधुले सन्तान गर्भदान दिनुभन्दा अगाडि भगवानको नाम जपेका थिए। त्यसो भएर प्रह्लाद ज्ञानी भएका हुन्। एक दिनको कुरो हो, हिरण्यकश्यपले भगवानको प्राप्ति गरेपछि सुख शान्ति आनन्द पाएपछि उनलाई तृप्ति नभएर फेरि पछि तपस्या गर्न जान लागेको थियो। अब हिरण्यकश्यप तपस्या गर्न गएपछि उसले अमरत्व प्राप्ति गर्छ भन्ने डरले हिरण्यकश्यप तपस्या गर्न जाने बाटामा यताबाट नारद नामेका योगी गएर सुगाका रूप लिएर बाटोमा रुखका टुप्पोमा बसेर नारायण नारायण सुनाइदिएछन्। हेर्नु, जसलाई मार्न भनेर हिँड्या पहिलाचोटि त्यही शत्रुको नाम सुन्यो, आज साइत परेन, फर्केर आएछ पहिलो दिन। अनि हिरण्यकश्यपकी पत्नी कयाधुले सोध्नु भने प्रभु तपाईँ तपस्या गर्न भनेर जानुभएको किन आउनुभयो त? अब के भन्ने, अब नारायण सुन्यो अनि आई भन्न मिलेन, जिब्राले लटपटेर पनि नारायण भन्न मिल्दैन। अब त्यस्तै पऱ्यो, आई तिमीलाई के खाँचो भन्यो, पहिला दिन भनेन। दोस्रो दिन गयो, फेरि पनि त्यहीँ पुगेपछि फेरि पनि नारायण, दोस्रो दिन पनि फर्क्यो, तै पनि भनेन। त त्यसै गरी बार बार हिरण्यकश्यप जाँदै आउँदै जाँदै आउँदै कति दिन गएछ त भने 108 दिनसम्म। श्रद्धा भक्ति प्रेम केही नभए पनि हिरण्यकश्यपले प्रातःकालका बीचमा प्रत्येक दिन भगवानको नाम सुन्यो नि, नारायण भन्ने मन्त्र। हेर्नुहोस्, त्यसले गर्दा हिरण्यकश्यपको अन्तस्करण सफा भएछ। त्यसो भएर बिहान बिहान टेलिभिजन र रेडियो खोलेर धार्मिक कार्यक्रम सुन्नु भने त्यति हो। तर भने त हो के गर्नु, तपाईँ हाम्रा घरमा चलन कस्तो छ भने अन्त अन्त त कस्तो छ अरे भने बिहान टेलिभिजन खोल्ने फुर्सदै छैन, जब बेलुका साँझ बल्ल आउँछ घर घरकै कहानी, अनि हाम्री आमालाई फुर्सद हुने। नारायण हेर्नुहोस्, हेर्नुपर्ने बेला छैन। अब जब फिल्म हेर्ने हो, एकले अर्कालाई मारेको हिर्काएको र मारेको, अनि त्यो अलि छोराले देख्छ, छोराले लौरो लिएर आउँदा थाहा पाउँछ नारायण। हेर्नुहोस्, साना छँदा मेरो बाबु कति बाठो छ, ऊ टिभी हेरेर भन्छन्, भोलि पर्सि घरबाट निकालेपछि मेरो बाबु बाठो भएको बल्ल फुर्सद हुन्छ। नारायण हरि। आदरणीय श्रोतृवृन्दहरू, धार्मिक कार्यक्रम हेऱ्यो भने ज्ञान नभए पनि प्रेम नभए पनि चित्त शुद्ध हुन्छ। यसकारण धार्मिक कार्यक्रम सुन्नुपर्छ, हेर्नुपर्छ भन्ने कारणै हो। तर त्यतिखेरको जमाना हिरण्यकश्यपले प्रत्येक दिन बिहान सबेरै भगवानको मन्त्र सुनेको पुण्यले गर्दा 108 दिनसम्म पवित्र बनेको थियो। 108औं दिनको दिन तब कयाधुले सोधिछिन्, बिन्ती गरिन्, प्रभु तपाईँले मलाई मुखले मात्र माया गर्नुहुन्छ, मनको माया भए पत्नीलाई मनका कुरा पनि त भन्नुपर्छ नि, पर्दैन? जुन चाहिँ श्रीमानले श्रीमतीलाई मनका कुरा ढाँट्छ भने माया छ भन्ने के पत्यार भयो राजस्ता? फेरि तपाईँहरूलाई उचाले होइन है मैले फेरि, पण्डितले भन्यो मनका कुरा नभन्नेको के माया भएर भरे गडङ मडङ होला नि। बिन्ती लाओस्, फकाउनुहोस् मनका कुरा जसरी भए पनि भन्न लाउनुहोस्, तर गडङ मडङ नगर्नुहोस्। त वास्तविक कुरो चाहिँ यो हो, सत्य हो। जुन श्रीमानले श्रीमतीलाई मनका कुरा भन्दैनन्, जुन श्रीमतीले श्रीमानलाई मनका कुरा भन्दैनन् भने एक आपसमा प्रेम भएको के प्रमाण भयो त आदर्शता? प्रेम त त्यो व्यक्तिमा हुन्छ जसकालाई मनका कुरा खोलिन्छ। बस कयाधुले पतिदेवलाई यही भनिन्, प्रभु हजुर मुखले मात्र माया गर्नुहुन्छ, मनको माया भए तब मनका कुरा पनि त भन्नुपर्छ नि। होइन कयाधु के ढाँटेर भनेर हिरण्यकश्यपले तथा भए जस्तो गरेर सोधे। तब कयाधुले भन्छन्, प्रभु तपाईँ सधैँभरि जाँदै आउँदै गर्नुहुन्छ, किन जानुभयो किन आउनुभयो, के भयो त बाटामा भन्नुहोस् प्रभु, सत्य कुरा भन्नुहोस् भनेर कयाधुले ढिपी गरेपछि ऐपछि त भन्दैन थियो, आज त बाध्यता भयो नि, अब नभने मनका कुरा नभने प्रमाणित भइगयो, भन्नै पर्यो त कयाधु। वास्तविक कारण के छ भने म बिहान तपस्या गर्न भनेर जाँदा बाटोमा एउटा सुगाले सधैँभरि नारायण नारायण भनेर सुनाउँछ। यति भनेपछि कयाधुले मुसुक्क हाँसेर भनिन्, प्रभु के भन्यो र फेरि एकचोटि भन्नुहोस् त। नारायण नारायण नारायण। होइन प्रभु कति राम्रो छ भने बक्स्या, फेरि एकपटक भन्नुहोस् न।
उनले फेरि पनि नारायण नारायण नारायण। तब कयाधुले बार बार सोध्दै गए, हिरण्यकश्यपले भन्दै भन्दै गयो, भन्दा भन्दै 108 पटक भनेछ। आदरणीय भक्तजनहरू, 108 दिनसम्म नाम सुनेको पुण्य र अनि आज 108 पटक भगवानको मन्त्र जपेको पुण्यको प्रतापले त्यस्ता पापी हिरण्यकश्यपको पनि बाह्य अभ्यन्तर शुद्ध भयो। यही शुद्ध भएका दिन गर्भदान दिएका हुनाले कयाधुका कोखमा भक्त प्रहलादको गर्भाशय भयो। आनन्द गन्ध भगवानको यस कथाबाट तपाईँले ज्ञान के पाउनुहुन्छ भने कोही कोही आमाहरू दिक्क भएर छोराले गाली गर्यो भएर चित्त दुखाएको छ भने अब छोरालाई बुवालाई गाली पटक्क नगर्नुहोस्, आफ्नै पुरपुराएर गाए हुन्छ।
जय हो।
नारायण हरि, किनकि आफूले जस्तो अवस्थामा गर्भदान दिएको छ सन्तान त्यस्तै हुन्छ। जस्ता नपत्याई वैज्ञानिक परीक्षण गर्नुहोस्। बासी खाएका दिन सन्तान उत्पादन भएको छ भने शुद्धि बुद्धि नभएको एउटै कक्षामा 3 पटक पढ्ने छोरो जन्मिन्छ। नारायण हरि, सडेका र कुहिएका चिज खाएका बेलामा गर्भधारण गरेको छ, धारण गरेको छ भने तिनका सन्तानको बुद्धि पनि त्यस्तै हुन्छ। जस्ता कुहिया चिज खान मन पराउँछ, खैनी र चुरोट मुखमा आइरहन्छ। नारायण, कुहिया चिज होइन नारायण हरि, खैनी मुखमा राखिदिया होला नि नारायण। कोही कोहीले बोलिया चाहिँ छ मुखमा खैनी बेला बेलामा हरि शरण नारायण हरि। तपाईँहरूलाई पनि कोही कोहीको बानी त्यस्तो हुन्छ। त राधा कृष्ण भगवानको आदरणीय श्रोतृवृन्दहरू, तपाईँहरूलाई थाहा छ जस्तो अन्न खायो विचार बुद्धि त्यस्तै हुन्छ।
जय हो।
अझ अहिलेका जमानामा त धेरै जस्तो आमालाई तब बाबाहरूलाई घरबाट निकाल्न थालेका छन् नि, किन थाहा छ? तपाईँले पनि कसैको बाछोलाई घरबाट निकालेको गाईको दुध खुवाएर छोरो हुर्काउनु भएको छ होइन? बाछोलाई घरबाट निकालेर आमा र छोराको बिछोड गराएको गाईको दुध खाएको छोराले भोलि आमालाई घरबाट ननिकालेर कसलाई निकालोस्? आजको जमानामा प्रशस्तै गाईहरू जब ब्याउँछन् अनि अलि दिनपछि ती गोठालाले के गर्छन्, बाछोलाई गोठबाट निकालिदिन्छन् अनि धेरै दुध आउँछ भएर स्वयं आफू दुध धेरै दोहेर अनि बजारमा बिक्री गर्न लैजान्छन्। तपाईँ हामीले त्यस्तै दुध खाएका छौँ, छोराछोरीलाई त्यस्तै दुध खुवाएका छौँ जुन दुध खुवाउँदाखेरि बाउ आमाको अथवा आमा छोराको बिछोड गराएको गाईको दुध खुवाएको हुनाले छोराको विचार र बुद्धि पनि त्यस्तै हुन्छ। त्यसो भएर आदरणीय श्रोतृवृन्दहरू, सन्तान ज्ञानी र पराक्रमी बनाउनका लागि मातापिताले नै कर्म गर्नुपर्छ राम्रो। जस्तो कर्म गर्यो सन्तान त्यस्तै हुने हो। धर्मशास्त्रले प्रमाणित गरेको छ, पूर्वजन्म सुयो विद्या, पूर्वजन्म सुयो धनम, पूर्वजन्म सुयो नारी, पूर्वजन्मे सुपुत्रकम रे। छोराछोरी पूर्वजन्मका कर्मका प्रतापले ज्ञानी र अज्ञानी जन्मन्छ। त्यसो भएर सन्तान ज्ञानी प्राप्ति गर्नका लागि मातापिता नै मर्यादित बन्नुपर्छ, निष्ठावान बन्नुपर्छ। कर्म गतिले नै हुने हो। पत्नी ज्ञानी र अज्ञानी प्राप्ति गर्न, पति ज्ञानी र अज्ञानी प्राप्ति गर्नु पनि कर्म गति नै हो, होइन र? विचार गर्नुहोस् न। कसैकी श्रीमती श्रीमानलाई सधैँभरि पतिदेव स्वामी आयुषो गोइसो खाइसो भन्छन् भने कसैका श्रीमती सधैँभरि श्रीमानलाई जस गर्ने केही न काम कि कर कसा भन्छन्, तपाईँ कुन चाहिँ खालको पर्नुको विचार आफै गर्नुहोस्। नारायण आनन्द गन्ध भगवानको त्यो प्रारब्ध हो।
जय हो।
आदरणीय भक्तहरू, कसैलाई चित्त दुखाउने ठाउँ छैन, कसैले आपत्ति मान्नु पनि पर्दैन। जस्तो जस्तो कर्म गरेका छौँ परिवार पनि त्यस्तै त्यस्तै मिल्ने हो। कसैका छोरा छोरी ज्ञानी परिवार एउटा मान्नुहोस् कि त्यो स्वर्ग समान छ, छैन। जसका घरमा पति पत्नीको मेलमिलाप छ, जसका छोरा छोरी बा आमाले भनेको मान्छन्, उनका लागि वैकुण्ठ अन्त छैन। जस्ता यही पृथ्वी नै स्वर्ग हो, वैकुण्ठ हो। जसका घरमा पति पत्नीको सधैँ झगडा छ अनि सधैँभरि श्रीमान नखाने कुरो आएर बेलुका घरमा तब डाङराङ र डुङ्ग्रो पारिदिन्छ भने जस्ता श्रीमती श्रीमानलाई कहिल्यै मान मर्यादा गर्दिनन्। छोरा बुहारीहरू सधैँ बा आमालाई अपमान र तिरस्कार गर्छन् भने नरक खोज्न अन्त जानु पनि पर्दैन। स्वर्ग घरमा प्रेम चाहियो, नरक प्रेम नभएको घर नै नरक हो। त्यसकारण प्रेम निर्माण गर्नका लागि संस्कार राम्रो चाहिन्छ। संस्कार राम्रो गर्नका लागि छोराछोरीलाई ए फर एप्पल मात्र होइन, मर्यादा र नीतिको शिक्षा पनि दिनुपर्छ। छोराछोरीलाई मर्यादा र नीतिको शिक्षा दियो भने सन्तान ज्ञानी हुन्छन्। ज्ञानी सन्तानले भवसागर तार्छन्, अज्ञानी शैतानले जन्म मृत्युको यात्रामा घुमाइरहन्छन्। अनुस्ता सन्तान भए जय भो, शैतान छन् भने देवघाटतिर गए भो। नारायण हरि आनन्द गन्ध भगवानको
जय हो।
हेर्नुहोस्, हिरण्यकश्यपुले तब नजानेर पनि इच्छा नभएर पनि भगवानको नाम जपेका हुनाले प्रह्लाद जन्मेका हुन्। ती प्रह्लाद ज्ञानी थिए, सानै बच्चादेखि नै भगवानको नाम जपिरहन्थे। माता पिताको आँखा छलेर एकान्तमा बसेर तब साना बच्चामा पनि माटोको थुप्रो बनाएर भगवानको मूर्ति सम्झेर पूजा गर्थे रे।
ती जब ठुला 11 वर्ष भए, अब गुरुकुलमा पढ्न पठाउनु पर्यो भनेर हिरण्यकश्यपको तब गुरुकुलमा पढाउनेवाला गुरुको नाम शुक्राचार्य थियो। शुक्राचार्य गुरु भएका ठाउँमा प्रहलादलाई लिएर पठाए लए। हिरण्यकश्यपले आज प्रहलादलाई भर्ना गरे, तर के गर्ने, प्रहलाद भर्ती भए पनि उनले राजनीति कूटनीति पटक्कै पढ्दैनथे। कारण हिरण्यकश्यपु राजा भएको कारणले राजाका छोरालाई राजनीति कूटनीति पढाउनु पर्ने। प्रहलादले भने सधैँभरि नारायणको नाम, भगवानको कीर्ति, चरित्रको नीति पढ्दथे। त एक दिन हिरण्यकश्यपका गुरु प्रहलादले के पढ्दो रहेछ भने यसो कान थापेर सुनेका, आखिर प्रहलादले त भगवानको नाम पो पढ्दा रहेछन्। त्यो देखेर हिरण्यकश्यपका गुरु शुक्राचार्यले प्रहलादलाई लौराले हिर्काएछन्। अनि प्रहलाद के भन्छन्, धिक्कार गुरु, ब्राह्मणको छोरो भएर राम्रा राम्रा नीति र ज्ञान दिनुपर्ने ठाउँमा राजनीति पढायो, खानाका लागि रात जो दैत्यको दाना खाएर दैत्यको नीति पढायो, धिक्कार गुरु, ब्राह्मणका छोरा भएर पनि धर्मनीति पढाउन नसक्ने हुनाले तिम्रो पेटलाई धिक्कार छ। खान नपाए जङ्गलका फलफुल खाएको भए हुन्थ्यो, अनि पानी खाएर बाँचे भए हुन्थ्यो, खानेका लागि कुकर्म सिकाउने धिक्कार भनेपछि तब शुक्राचार्यलाई सह्य भएन। तब शुक्राचार्यले प्रहलादलाई कानमा समातेर डोर्याएर लिएर गए। महाराज हिरण्यकश्यप, तपाईँका छोरालाई ल्याई मैले फिर्ता पढाउन सकिनँ भन्दै लगे। होइन बाबु, के भयो, के कति पढ्यौ त भनेर हिरण्यकश्यपले छोरालाई माया गरे जस्तो गर्दै काखा लिएर भन्यो, बाबु कति पढ्यौ त? बाबा मैले धेरै पढिसकेँ, सुन्नुहुन्छ भने लौ त सुन्नुहोस्, नारायण नारायण नारायण। ल, जसलाई मार्न भनेर त्यतिका वर्ष तपस्या गरेका थिएँ, आज त्यसैका छोराले तब नारायण शत्रुको नाम पो भन्दो रहेछ, यो पापीलाई राख्न हुँदैन, झट्टै मारिहाल्नुपर्छ भनेर हिरण्यकश्यपले आफ्ना छोरालाई मार्न भनेर दैत्यको जिम्मा लगायो। लाखौँ दानवका कठोर बलले, लाख खड्गका धारले हान्दामा पनि मरेनन्, किन कसो हुन गयो हार मान्दछन् साराले। अरे हिरण्यकश्यपका पुत्र प्रहलादलाई दैत्यहरू आएर काटे कुटे तताए ढडाए कुटाए अनेकौँ यत्न गरे, केही गर्दा पनि प्रहलाद मरेन। केही नलाएपछि शरणागति भए दैत्यहरू, महाराज के गर्दा पनि तब प्रहलाद मरेन। के भयो तब? त्यसो भए एउटा उपाय गर्नु पर्यो। के उपाय गर्ने हो महाराज? यसलाई बलेको आगामा खसाल्नुपर्छ। त्यतिखेर हिरण्यकश्यपकी नातामा बहिनी पर्ने होलिका नामेकी राक्षसनी थिए, हिरण्यकश्यपकी बहिनी। उनले भने, दाले पिर मान्नु पर्दैन, साह्रै सजिलो उपाय छ, मलाई शिवजीले वरदान दिएका छन्, कहिल्यै अग्निले नपोल्ने वरदान पाएको छु। मैले हिरण्य तब मेरो प्रहलादलाई समातेर बलेको आगामा फनाल्छु, मलाई डराउँदैन, प्रहलादलाई डराइदिन्छ। मेरी बहिनी कता कता भयो बा, झट्टै जाऊ त भनेर हजारौँ भारी दाउरा बालेर बढे अग्निकुण्डका बीचमा धन धन आगो बलेपछि हिरण्यकश्यपकी बहिनी तब कयादु तब हिरण्यकश्यपकी बहिनी होलिकाले प्रहलादलाई च्याप समातेर बलेको आगोमा झ्याम्म फनाले कि आखिरी भगवानले पनि त्यतिखेर वरदान फिर्ता लिनुभयो। किनकि भक्तलाई मार्नका लागि कसैले पुरुषार्थ प्रयोग गर्छ भने त्यो वरदानको प्रयोग पटक्कै हुँदैन। अहिले होलिका डढेर मरी प्रहलादलाई भने केही पनि भएन जस्ता जसरी तब अग्निमा राखेको सुन टलक्क टल्किन्छ, त्यसै गरी प्रहलाद झन् तेजिला बनेर बाहिर निस्किए। अब केही लागेन, सकिएन मार्न। अरू केही उपाय नहुँदा प्रहलादलाई अब भिरबाट फनालेर फाल्नु पर्यो भनेर प्रहलादलाई 1000 जना दैत्य जिम्मा बोलाएर जिम्मा लगायो, बाबु यसलाई घिसारेर लैजाऊ अनि ती विराट पर्वतबाट फ्याँकिदिनु। 1000 जना दैत्यले अघि पछि बढाएका छन्, सेना सिपाही हात हतियार गोली गट्ठा सब सुसज्जित छन्। ती सबैले डोर्याएर लिएर गए, माथि पहाडमा पुर्याए। अब फ्याँक्ने बेला भयो। दैत्य सेनाहरूले सोधे नि, जे भए पनि राजाको कान्छो छोरो होस्, मर्ने बेला भयो, बाबु केही चाहिएछ कि सोधेछन्। तब प्रहलाद के भन्नु छ, बाबु आउने बेला रित्तै आयो, जाने बेला रित्तै जान्छौ, रित्तै आएर रित्तै जानेले केही देला भन्ने आश के गरौँ र, होइन? केही दिने कुरो छ त हामीसँग? के दिने नारायण? संसारमा जति भए पनि सबै भगवान्कै भरोसा। आउने बेला हात बाँधेर आएका थियौँ, जाने बेला हात फुकाएर जानुपर्छ भने केही नभएकाले दिन्छु भन्नु मूर्खता हो बाबु, तिमीहरूसँग केही पनि छैन। प्रहलादले भनेका, के माग्नु तिमीसँग? फलफुल मागौँ भने तिम्रो होइन, मेरो भगवान्को हो, होइन? हाम्रो हो त? हाम्रो भइदिया भए त्यो नरिवलमा जटा कसले बनाउँथ्यो र? हेर्नु, हाम्रो भइदिया भए त्यो जटाभन्दा ठुलो नरिवल बनाउनुहुन्थ्यो एउटै। हजुर।
हाम्रो भइदिया भए अनुसार हामी मिठा मिठा चिजहरू आफै निर्माण गर्थ्यौँ होला, अनि चाहिए बेला बनाउँथ्यौँ होला, त्यो सम्भव छैन। हेर्नु, विचार गर्नुहोस् त, भगवान्ले कति व्यवस्थित तरिकाले फलाएका छन्। एउटा सुन्तलाका केस्रोभित्र अनन्त केस्राहरू छन्, छैन? त्यसभित्र अनन्त केस्रा छन्। एक रसले अर्कोलाई नछोस् भनेर प्रत्येकलाई थैलो बनाएर व्यवस्था मिलाएका छन्। त आदरणीय श्रोतृवृन्दहरू, एउटा सुन्तलाका केस्राभित्रको एउटा केस्रो बनाउन त क्षमता नभएकाले म यसो दिउँला त्यसो दिउँला किन भन्नु पर्यो र? बाबु हो, तिमीसँग मलाई दिने केही पनि छैन, दिउँला भनिहाल्यो। दिने भए सबैले एउटै स्वरले नारायण भनिदियो। प्रहलादले भनेका अरू केही दिनु परेन, नारायण भनिदिया हो, यति भएको हो। अब के गर्ने? नभनौँ भने के चाहिन्छ दिउँला भनेको छ, भनौँ भने नारायण भने बापत मार्न ल्याइएको हो। के गरौँ ए साथी हो, सल्लाह गरे, जेसुकै होस् अब भनिदिनै पर्यो त भनेर ती दैत्यहरू 1000 जनाले नारायण नाम सङ्कीर्तन गर्न लागे। आदरणीय भक्तजनहरू, उनले 1000 जनाले नाम सङ्कीर्तन गर्न लागेपछि कहाँनिर लगेर छोड्ने हो पत्तै पाएनन्। पत्तो लाग्छ त? भजन कीर्तनहरू दुई प्रकारको हुन्छ, एउटा भजन एउटा कीर्तन। हेर्नुहोस् है, हामीले ताली बजाएर ऐपछि ऐ भनेका चाहिँ भजन हो, नाम सङ्कीर्तन भनेको नारायण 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 भनेको चाहिँ यो कीर्तन हो। हेर्नुहोस्, भजनले आनन्द मात्र दिन्छ भने कीर्तनले मोक्ष दिन्छ। अझ अहिले त कस्ता कस्ता भजन पो आइसकेका छन्, अब पहिला पहिलाका दोहोरी गीतहरू भजन बनिसकेका छन्। आदरणीय भक्तजनहरू, वास्तविक भजन भन्दा पनि आनन्द दिनेवाला के हो? कीर्तन। कीर्तनले जुन आनन्द दिन्छ नि त्यो आनन्द भजनले दिँदैन। यी रूपले भन्नुपर्दा आँखा बन्द गरेर एकाग्र भएर नारायण नाम सङ्कीर्तन गर्ने हो भने मान्नुहोस् छोड्ने मनै लाग्दैन। लाग्छ? अनुभव गर्नुहोस् न एकचोटि। आएपछि नभए पनि बिहान पूजा कोठा बसेका बेलामा कोही पनि त्यहाँ हुँदैनन् भगवान बाहेक, होइन? त्यतिखेर तपाईँ आँखा चिम्लेर नाम सङ्कीर्तनमा भुल्नुभयो भने मान्नुहोस् कि तारक मन्त्र योभन्दा ठुलो दुनियाँमा कुनै मन्त्र छैन, नारायण। त्यो आनन्दमय मन्त्रमा सबै ती 1000 जना थिए नि दैत्य सेनाहरू सबै आँखा चिम्लेर नारायण भन्दा भन्दै छोड्नै बिर्सेछन्। हेर्नुहोस् है, कहाँनिर छोड्ने भयो पत्तो पाएनन्। अनि त्यो भनेको आवाज सुने हिरण्यकश्यपले पनि बर्बाद भयो, पापी आफू त बिग्रो बिग्रो मेरो 1000 जना सेना पनि बिगार्यो, अब भएन, अब त्यसलाई पनि मार्नु र 1000 जनालाई पनि मारिदिनु भनेर 10,000 सेना पठाएछ। 10,000 सेनाहरू गए, वरिपरिबाट घेरे, हात हातमा हतियार लिएका छन्। ती हतियार लिएर हतियार उजाउँदाखेरि पनि ती आँखा चिम्लेर नारायण नारायण भनेका त पटक्कै डराउँदैन। हेर्नुहोस्, किनकि आँखा हेरेकै छैन, डर पो कसरी लाग्छ होइन? देखे डर लाग्ने होइन, आँखा चिम्लेमा डर लाग्छ त लाग्दैन नारायण। हेर्नुहोस्, डर लाग्यो भने सबैभन्दा सजिलो उपाय एउटै छ, आँखा चिम्लिदिने नारायण। हेर्नुहोस्, सबै आँखा चिम्लेर नारायण नारायण भनिराखेका थिए। ती 10,000 जनाले गएर हतियार तेर्साउँदा पनि पटक्कै डराएनन्। र अनि के भने, ए साथी हो, यो मन्त्रभन्दा यो नारायण भन्दाखेरि डर लाग्दो रहेछ क्या है, हामी पनि एकचोटि भनौँ न के हुँदो रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब है जसले मार्न गएका थिए ती सबैले कल्पना गरे कि भगवानको मन्त्रबाट आनन्द मिल्दो रहेछ, डर पनि लाग्दो रहेछ भने एकपटक हामी पनि जपौँ भनेर जप्न लागेका। अहिले कतिजना भए? 11,000 जना। आनन्द गन्ध भगवानको। सुन्नुभयो? यो कथाबाट के ज्ञान पाउनुभयो तपाईँले? जान्नुपर्ने कुरा के छ भने राम्रो कार्यको शुभारम्भ गर्नु एक्लै भई भनेर कहिले नडराउनु हेर्नुहोस् त। एक्लो त पहिला हुइन्छ नै, राम्रा कार्यको शुभारम्भ गर्ने बेलामा एक्लो नहुने त संसारमा कोही पनि हुँदैन। जब कार्य गर्दै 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 गएपछि एक दिन ब्रह्माण्डले सहयोग गर्ने दिन आउँछ। त्यसकारण कुनै पनि कार्य शुभारम्भ गर्दाखेरि कठोर हुन्छ, पछि त्यो सरल भएर सम्पन्न हुन्छ। त्यसकारण प्रह्लाद हिजो एक्लै थिए, नाम सङ्कीर्तन आरम्भ गरे, आज 11,000 जना दैत्य सेना उनकै पक्षमा। यो सुनेपछि हिरण्यकश्यपको सातो गयो, अब बर्बाद हुने भयो। त्यो शत्रुले मेरा सेना जति सबै बिगार्यो, अब त्यसलाई आफैले मार्नु पर्यो भनेर अहिले हिरण्यकश्यप गयो पहाडको उकालो, कयाधु रुन लागिन्, हा पति पक्नु न पक्नु, मेरा बाबुलाई के नगर्नुहोस्, मेरो छोरो सानो छ, भरे ठुलो भएपछि भने मानिहाल्छ। सुन्नु, आमाको माया र बाबुको माया कति अन्तर हुन्छ भन्ने कुरो यहीँबाट प्रमाणित छ। अवस्था आमाको माया साह्रै प्रेमले भरपुर हुन्छ भने बाबुको माया अलि स्वार्थी हुन्छ। हेर्नुहोस्, बाबुले छोराले धेरै कमायो भने मात्रै मान गर्छ।